छोरा पायो हे मम्मी काखमा राख्नलाई, छोरी पायो अर्कालाई दिनलाई। चौबन्दीमा पटुकी बाँधा छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया। सुन साइली साइली दियो म त्यसलाई हुरुरु, सम्झी कहिल्यै नरुनु।
नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ तात्तातो खबर, म भाग्य नेउपाने। आज भने हामीले 2072 सालमा लडेको यो पछाडि तपाईले देख्न सक्नुहुन्छ महाभूकम्पमा लडेको घर। यही घरमा चाहिँ एकदमै राम्रो गीत गाउने नानी हुनुहुँदो रहेछ। उहाँको प्रतिभा तात्तातो खबरमा देखाउँदैछौँ। उहाँ एकदमै मिठो गीत गाउन सक्नुहुँदो रहेछ, सङ्गीत नसिके पनि 11 वर्षकै उमेरमा मनिषा सापकोटा हुनुहुन्छ। उहाँको प्रतिभा कस्तो लाग्छ हेरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्
भन्छु भने मनका कुरा त्यो मुटुमै लुक्यो, कसरी भनौँ तिमीलाई तिम्रो आँखामा एउटा जादु छ, तिम्रो मुस्कुराउने पारामा एउटा बेग्लै नै आवाज छ। जसले मेरो भिडियो हेर्नुहुन्छ प्लिज लाइक गरिदिनु होला भन्न चाहन्छु,
अनि कमेन्ट चाहिँ नगराउने त।
कमेन्ट पनि गरिदिनु होला। कान्छी तिम्रो आँखैमा पिरतीको ठेकी, मलाई टुना लगायो बाटो छेकी छेकी खोली तिरै तिर। हे माया गरौँ गरौँ रमाइलो व्यर्थै के को पिर, चरी चट्ट परी घुरुरु।
तात्तातो खबर हेर्नुहोस्, लाइक गरिदिनु होला। धन्यवाद।
सब्स्क्राइब गर्नुहोस् तात्तातो खबरलाई अनि घन्टीलाई दबाउनुहोस्। नानीलाई तात्तातो खबरमा स्वागत छ।
धन्यवाद।
के छ खबर?
ठिक छ, अनि तपाईँको?
एकदमै ठिक छ। एकदमै मिठो गीत गाउनु हुँदो रहेछ। आज हामी आएको छौँ इन्टरभ्यू लिनका लागि नानीको घरमै। आज कुन कुन गीत गाएर सुनाउने हो हामीलाई?
COW cow माया।
अनि अरू धेरै गीत सुनाउने है? कस्तो कस्तो गीत गाउन आउँछ नि नानीलाई चाहिँ?
मलाई त्यस्तै अहिले चले
पछिल्लो समयका गीतहरू प्रायः सबै आउँछ है। अलिकति नानीको नाम मैले भनिदिएको छुइनँ होइन। हाम्रो तात्तातो खबर कतिको हेर्थ्यौ पहिले?
ठिक ठिकै।
ठिक ठिकै हेर्थ्यौ है। नानीको नाम भनिदिनु पर्यो सबै हाम्रो दर्शकलाई चाहिँ होइन, तात्तातो खबर हेर्ने दर्शकलाई। ल,
मनिषा सापकोटा, भद्रवास।
घर चाहिँ कहाँ हो? भद्रवास है। अब सुरुमा COW cow पछिल्लो समय कोहलपुर एक्सप्रेसको गीत सुन्नु पर्ला। यो गीत नानीले गाउँदा कस्तो हुन्छ एकचोटि सुनि हेरौँ न है।
COW cow Maya, COW cow, ROSE rose Maya, ROSE rose, रिटिङ रिटिङ र्याइ र्याइ रिटिङ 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 र्याइ र्याइ रिटिङ रिटिङ। मलाई माया गर, मलाई माया गर, नजाऊ पर पर हजुर मलाई माया गर। कुरो बुझ लाई लाई चोखे लाग्ला है, जतन गरी राख तिम्रो जवानी। कुरो बुझ लाई लाई चोखे लाग्ला है, जतन गरी राख तिम्रो जवानी। नआऊ र ओर, नआऊ र ओर, तिमीलाई माया गर्न मेरो तिमीको नै हो र। कठैबरी लाई लाई कुरो बुझ है, यो छोरीको आशैमा डुब्ला जिन्दगी। कठैबरी लाई लाई कुरो बुझ है, यो छोरीको आशैमा डुब्ला जिन्दगी।
कति भयो नानी यसरी गीत गाउन थालेको? एकदमै मिठो गायो।
1-2 वर्ष भयो।
1-2 वर्ष भयो है। कतिमा पढ्छ अहिले?
7मा।
7मा पढ्छ। एकदमै मिठो रहेछ। यहाँ हामी नानीको घरमा आउँदाखेरि चाहिँ यहाँ भुइँचालोले लडाएको हो कि के हो यो यतापट्टिको?
यो भुइँचालो आउँदा लडेको।
नानीहरूकै घर थियो यो? के छ यो बनाउने प्रक्रियाको लागि के तयारी भएको छ, थाहा छ केही?
मम्मीले बनाउनु भन्नुभएको छ।
अब भुइँचालो आएको पनि 3 वर्ष भइसक्यो होला होइन। अब अर्को गीत सुन्नु पर्ला, कुन गीत गाउने? आज धेरै गीत गाउन लाउँछु, घाँटी त दुख्दैन नि धेरै गाउँदा?
दुख्दैन।
ल अर्को गीत सुनौँ न त है।
एचरी चट्ट परी, एचरी चट्ट परी, चरी चट्ट परी घुरुरु खोली तिरै ती, चरी चट्ट परी घुरुरु खोली तिरै ती। कान्छी तिम्रो आँखैमा पिरतीको ठेकी, मलाई टुना लगायो बाटो छेकी छेकी। कान्छी तिम्रो आँखैमा पिरतीको ठेकी, मलाई टुना लगायो बाटो छेकी छेकी खोली तिरै तिर। हे माया गरौँ गरौँ रमाइलो व्यर्थै के को पिर, चरी चट्ट परी घुरुरु खोली तिरै तिर, चरी चट्ट परी घुरुरु खोली तिरै तिर। छिनिक छिनिक कनिका नाङ्लैमा केलाउने, कहिले होला हातैमा चुरा पोते खेलाउने। छिनिक छिनिक कनिका नाङ्लैमा केलाउने, कहिले होला हातैमा चुरा पोते खेलाउने, खोली तिरै तिर। हे माया तिमीलाई सधैँ रमाइलो, मलाई सधैँ पिर, चरी चट्ट परी घुरुरु खोली तिरै तिर, चरी चट्ट परी घुरुरु खोली तिरै तिर।
एकदमै मिठो, एकदमै मिठो। बाबा मम्मीले के भन्नुहुन्छ त? नानीले एकदमै गीत गाउँदो रहेछ, मिठो गाउँदो रहेछ, बाबा मम्मीको सपोर्ट चाहिँ कतिको छ?
मम्मीले मलाई एकदमै सपोर्ट गर्नुभएको छ र मम्मीले मलाई अझै राम्रोसँग गीत गा भन्नुहुन्छ।
मम्मी त साइडमा बसेर हेर्नु पनि भएको छ। बाबाले चाहिँ के गर्नुहुन्छ?
मेरो बाबा हुनुहुन्न,
ए बाबा हुनुहुन्न, ठिक छ। अर्को गीत सुनौँ न है। मम्मीले के भन्नुहुन्छ, सङ्गीत सिक्ने ओर्ने कुरा चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्नुहुन्छ, मलाई 1-2 महिनापछि म्युजिक क्लासमा हालिदिनु भन्नुहुन्छ।
ए अब एकदमै मिठो गीत। को को हुनुहुन्छ परिवारमा अर्को? भाइ पनि गीत गाउने भनेर त्यहाँ लाइनमा बस्नुभएको छ। भाइको चाहिँ कस्तो छ स्वर?
होइन, मेरो परिवारमा मम्मी अनि दादा अनि म मात्र हो।
ए दादा चाहिँ है। अरू मम्मी र दादाले गीत गाउनुहुन्छ कि हुन्न?
मम्मीले गीत गाउनुहुन्छ।
मम्मीले पनि गाउनुहुन्छ। मम्मीको पनि सुन्नु पर्ला है एकछिन है। अब अर्को गीत सुन्नुपर्छ नानी। अहिले चाहिँ यो नानीको ड्रेसअप हेर्दा चाहिँ त्यो छ नि, पहिले त्यो आस्था राउतले गाउनुभएको गीत छ नि, म त नेपाललाई माया गर्ने छोरी, त्यो गीत आउनु आउँछ कि आउँदैन?
आउँछ।
अलिकति सुनौँ न है।
चौबन्दीमा पटुकी बाँधा छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
केही दिन अगाडि मात्रै हामीलाई सम्पर्क गरेको थियो इन्टरभ्यू दिनको लागि, मम्मीले कल गर्नुभएको थियो अझ है। कहाँबाट चाहिँ तातो खबर पत्ता लगायो नि नानीले? पछिल्लो समय झापाको भिडियो हेरेको थियो त्यो बाबुको,
त्यही युट्युबमा हेरेर थाहा पाएको।
अनि म पनि इन्टरभ्यू दिनु पऱ्यो भनेर। के भन्नुहुन्छ नानीको स्कुलमा चाहिँ हुन्छ नि अन्य साथीहरूले स्वर सुनेर राम्रो गाउँछौ, अझै राम्रो गर्दै जाऊ, के भन्नुहुन्छ?
साथीहरूले पनि गीत गाऊ भन्छन्।
सबैले गीत गाउनै भन्छ है। अब अर्को गीतै सुन्नु पर्ला होइन। कस्तो कस्तो गीत आउँछ? अलिकति पप, अलिकति सपना सुमनको गीत पनि आउँछ भनेको थियो है। पछिल्लो समय उहाँ धेरै फेमस हुनुहुन्छ, उहाँको गीत चाहिँ नानीले गाउँदा कस्तो सुनिन्छ एकचोटि सुनि हेरौँ न है त।
अँध्यारो छ यो रात आज किन लामो लाग्दैछ, सयौँ कोल्टी फेरिसके तर निन्द्रा आउँदैन, सधैँ झैँ आज पनि जुन चम्किरहेछ, तर बादल पारी लुकी मलाई जिस्क्याउँछ किन। ओ आज धेरै पछि तिमीसँग बोलेको, तर जुनी बित्यो होला मैले मुटु सुम्पेको, सधैँ झैँ आज पनि कुरा अधुरो नै रह्यो, भन्छु भने मनका कुरा त्यो मुटुमै लुक्यो, कसरी भनौँ तिमीलाई तिम्रो आँखामा एउटा जादु छ, तिम्रो मुस्कुराउने पारामा एउटा बेग्लै नै आवाज छ, खै त तिमीले बुझेको किन मुटु मेरो चोरेको, अझै याद छ तिमीले पहिलोपल्ट मलाई छोएको, थाहा छैन तिमी को हौ मेरो, थाहा छैन कसरी आयो, तर सम्झेर तिमीलाई हराउने गर्छु म, सोचेर तिमीलाई निधाउने गर्छु म, सम्झेर तिमीलाई हराउने गर्छु म, सोचेर तिमीलाई निधाउने गर्छु म।
एकदमै मिठो, पछिल्लो समय धेरै नै हिट गीत नानीले एकदमै मिठो गायो। अब यो हुन्छ नि गीत गाउन बाहेक पढाइमा त रुचि जो कोहीको हुन्छ, त्यो बाहेक केमा छ नि एउटा हुन्छ नि इन्ट्रेस्ट चाहिँ केमा छ?
मलाई अलिअलि डान्स पनि आउँछ,
अहिले मैले उठेर नाच्न लाग्यो भने नाच्दिने हो? ननाच्ने हो? ठिक छ, नाच्न पनि आउँछ। सिकेको छ कि छैन नाच्न चाहिँ?
कहिलेकाहीँ स्कुलमा सिकाउनुहुन्छ।
भनेपछि नाच्न पनि गाउन पनि, अनि पढाइमा चाहिँ कस्तो छ नि नानी?
राम्रो छ,
राम्रो छ। अब गीतै सुन्नु पर्ला, कुटुमा कुटु सुन्ने कि सुन साइली? सुन साइली आउँछ कि आउँदैन?
अलिकति आउँछ।
अलिकति त्यो सुनौँ न है त।
सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली दियोमा तेलै हुरुरु, सम्झी कहिल्यै नरुनु। सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला।
एकदमै एकदमै मिठो। यो भुइँचालो आएको बेलामा सोध्नु पर्यो नानीलाई, कहाँ थियो भुइँचालो आएको बेलामा नानी चाहिँ?
म घरभित्र थिएँ,
यो घर लडेको भुइँचालो पछि लड्यो कि के हो?
हामी तल ओर्लिसकेपछि लडेको।
ए तर ओर्लिसकेपछि लडेको है। अनि यतापट्टिको घर चाहिँ के यो दुईवटा घर थियो पहिले?
यो हामी बस्ने अनि यो चाहिँ अङ्कल आन्टीको हो।
ए नानीहरूको घर चाहिँ भुइँचालो पछि लड्यो है। अब यो कहिले बनाउने? सरकारबाट राहत मिल्छ भन्ने छ नि, त्यो आएको छ कि छैन? केही
आएको छैन,
राहतै आएको छैन है। अब यो भुइँचालोबाट चाहिँ धेरै पीडित हुनुहुन्छ। यो गाउँमा चाहिँ नानीहरूको मात्रै लडेको हो कि अरूको पनि घर लडेको हो?
अर्को पनि कसै कसैको लडा छ।
भुइँचालोबाट जे होस् अब यहाँनिर बन्ने प्रक्रिया त होला अब होइन। गीतै सुन्नुपर्छ, नानीको कला चाहिँ तातो खबरको अडियन्सहरूबाट नै पुऱ्याउनु पर्ला होइन। पछिल्लो समयको युट्युबमा धेरै भाइरल गीत भन्ने बित्तिकै नानीले कुन सम्झिन्छ? कुटुमा कुटु भन्ने थाहा छ? त्यो सुन्न मिल्छ? ल अलिकति त्यो सुनौँ न त है।
कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु। हेर्दामा जिउज्यान खाइलाग्दो जागिरी मर्दा बलियो, इमान्दारी केटोलाई जुबान दिने मन थियो। हेर्दामा जिउज्यान खाइलाग्दो जागिरी मर्दा बलियो, इमान्दारी केटोलाई जुबान दिने मन थियो। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ। दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ। यसपालि हिउँदो महिनामा बिहे नगरी भा छैन, कन्याको ठहर ठेगाना केही पनि टुङ्गो ला छैन। यसपालि हिउँदो महिनामा बिहे नगरी भा छैन, कन्याको ठहर ठेगाना केही पनि टुङ्गो ला छैन। कोरी बाटी चट्ट कपाल लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा।
एकदमै मिठो। कस्तो लाग्थ्यो यो गीत नानीलाई?
राम्रो लाग्थ्यो।
नेपाली गीतहरू कतिको सुन्छ? हिन्दी पनि सुन्छु भनेको थियो, हिन्दी गीत पनि अलिकति गाउन लाउनु पर्ला एकछिनपछि है। नेपाली गीतहरू कतिको सुन्छ?
सुन्ने गरेछ।
को मनपर्ने सिङ्गर नेपालको?
अन्जु पन्त।
अन्जु पन्त है। भनेपछि त अन्जु पन्तको गीतै आएन त, उहाँको गीत गाउनु पर्ला। अन्जु पन्त दिदीको गीत चाहिँ नानीलाई कुन चाहिँ मनपर्छ त? सुर्के थैली आउँछ त्यो? नत्र उहाँको अरू अरू गीत पनि छ नि राम्रो राम्रो गीतहरू, कुन गीत आउँछ?
प्रेम गीतको अलिकति आउँछ।
हुन्छ है त।
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ, निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र।
यो भयो प्रेम गीत टुको है। अनि अरू लोकदोरी चाहिँ गाउन आउँछ कि आउँदैन नानीलाई? लोकदोरी पो सुन्नु पर्ला त होइन त? लोकदोरी सबै खालको गीत आउने हो कि?
हे माया भन्ने गीत आउँछ।
त्यो सुनि हेरौँ न त है।
सालको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना, हे तिमी मेरो कलेजी छेउ कुना। मेरो पनि हे माया त्यस्तै थियो मन त, यही घरमा खाली थियो छानो त, हे यही घरमा खाली थियो छानो त। पानी छैन हे माया म बस्ने ठाउँमा, कोठा खोज तिम्रै घर छेउछाउमा, कोठा खोज तिम्रै घर छेउछाउमा। छोरा पायो हे मम्मी काखमा राख्नलाई, छोरी पायो अर्कालाई दिनलाई, हे छोरी पायो अर्कालाई दिनलाई। गाउँभरि हे माया एकछिन, यो अलिकति बिर्स्यो।
हुन्छ हुन्छ, केही छैन, मिठो गाए एकदम। मैले त पहिलोचोटि सुनेको, एकदमै राम्रो लाग्यो यो गीत होइन। अब अर्को गीतै गाउन लाउनु पर्यो। घाँटी कतिको दुखेछ? दिनमा कति घन्टा यसरी गीत गाउँछ नानीले?
त्यस्तै कहिलेकाहीँ समय मिलाए बेलामा।
पढ्न बाहेक अरू के के गर्छ घरमा बसेर? मम्मीलाई काम सघाउँदैन अरे नि त नानीले, हो?
सघाउँछु।
ए सघाउँछ, ठिक छ। जो छ बिहान बेलुका प्र्याक्टिस गरिराखेको होला नि त अलिअलि त। अब सङ्गीत सिक्न कहाँ जाने?
म्युजिक क्लास जान्छु।
म्युजिक क्लासमा जाने है? यता वरिपरि छ?
यता वरिपरि छैन।
ए अब टाढै भए पनि सिक्नु पऱ्यो होइन। अहिले कि अहिले पढाइलाई चाहिँ अलिकति 10सम्म पुऱ्याएर हुन्छ नि, एसईई दिएर चाहिँ त्यस पछाडि सिक, मम्मीले त्यसो भन्नुहुन्न?
मम्मीले अहिलेदेखि सिक्यो भने राम्रो हुन्छ भनेर चाँडै म्युजिक क्लास हालिदिनु भन्नुभएको छ।
अब अर्को गीतै सुन्नुपर्छ। तिमीले बाटो फेऱ्यौ अरे भने पछिल्लो समय सबैले गाउनुहुन्छ एउटा इन्टरभ्यूमा, नानीलाई आउँछ कि आउँदैन त्यो?
आउँछ।
यो अलिकति सुनौँ न।
तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेऱ्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास फेर्यौ अरे अर्कैलाई हेऱ्यौ अरे।
यो भयो। अनि नानीले अघि भने त्यो फोनमा कुरा गर्दा शत्रुगते चलचित्रको गीत पनि आउँछ है भन्ने थियो, कुन गीत आउँछ शत्रुगतेको?
रूपै मोहनी हो नि।
शत्रुगते हेऱ्यौ कि हेरेन?
हेरेको छैन।
हेरेको छैन। कतिको हेर्छ नेपाली फिल्म चाहिँ?
कहिलेकाहीँ हेर्ने गरेछ।
यहाँबाट हलमा गएर हेर्नु पऱ्यो होइन कि युट्युबमा हेर्ने हो?
युट्युबमा।
युट्युबमा हेर्ने, यो त भएन नि, टिकट काटेर हेर्नु पऱ्यो होइन। शत्रुगतेको रूपै मोहनी चाहिँ अलिकति सुनौँ न है।
रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लड्के जोबन करके नजर घायल बनाउने, लड्के जोबन करके नजर घायल बनाउने, होसै उडाउने नारायण होसै उडाउने, होसै उडाउने नारायण होसै उडाउने, कति मिठो बोलेर हो माया लगाउने, कति मिठो बोलेर हो माया लगाउने।
एकदमै मिठो छ। पप गीत आउँछ कि आउँदैन? म त गीत गाउन लाखो लागि गर्छु नि यस्तो नवप्रतिभाहरूलाई चाहिँ, किनकि हाम्रो दर्शकहरूलाई चाहिँ राम्रो लाग्छ, एउटा नमन पऱ्यो अर्को मनपर्छ। त्यही माथि नानीले त सङ्गीत पनि सिकेको छैन, जे जति सिकेको आफै सिकेको हो। मम्मीले पनि सिकाउनु भएको होला अलिअलि त होइन?
मम्मी दोहोरी गाउनुहुन्छ।
ए मम्मीको अहिले सुन्नुपर्छ जस्तो छ होइन, त्यहाँ बसेर हाँसिराख्नु भएको छ। अनि मम्मीको कुन दोहोरी गाउनुहुन्छ? मम्मीले गाएको सुनेको चाहिँ नानीले कुनै छ कि छैन दोहोरी?
यही सालको पातै माया हो।
ए त्यही हो। अब अर्को सुन्नु पर्ला, हिन्दी गीत पनि गाउँछु भनेर सुनेको थियो, अलिकति सुनौँ न है, लामो भन्दा पनि। कुन गीत आउँछ हिन्दी?
तुम पास आए,
यो त एकदमै पुरानो होइन, ल त्यही सुनौँ न है।
तुम पास आए यूं मुस्कुराए, तुमने न जाने क्या सपने दिखाए।
हिन्दी गीत भयो है। पप गीतहरू आउँछ कि आउँदैन? जस्तै पछिल्लो समयको ल भन्छु आज फिल्म पार्श्व गायनमा हुन्छ नि, अलिकति आज ल त्यही अलिकति नै भए पनि सुनौँ है त।
अलिकति आउँछ भन्छु आज। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी, आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, आफ्नै सम्झी परेली छुन्छौ भने तिमी।
यो भयो होइन। अब यो हाम्रो जुन हामीले यो भिडियो अपलोड गर्छौँ नि, त्यसमा आएको कमेन्टहरू नानीले हेर्ने हो कि नहेर्ने हो?
हेर्छु।
हेर्छु है। के भन्न चाहन्छु हाम्रो दर्शकलाई, जुन भिडियो हेरेर कमेन्ट गरिदिनु होला होइन, कस्तो लाग्छ, राम्रो लाग्यो भने राम्रै कमेन्ट गरिदिनु होला, नराम्रो लाग्यो भने राम्रो तरिकाले कमेन्ट गरिदिनु होला, किनकि मैले सङ्गीत सिकेको छैन, सानै पनि छु, 11 वर्ष मात्रै पुगेँ। के भन्न चाहन्छु हाम्रो दर्शकलाई?
जसले मेरो भिडियो हेर्नुहुन्छ प्लिज लाइक गरिदिनु होला भन्न चाहन्छु,
अनि कमेन्ट चाहिँ नगराउने त?
कमेन्ट पनि गरिदिनु होला।
कमेन्टहरू हेरेर त्यो कमेन्टहरू रिप्लाई गर्ने कि नगर्ने त नानीले?
गर्ने।
ठिक छ। अब हाम्रो दर्शकले यो भिडियोलाई यति नै गरौँला होइन, नानीले त्यति धेरै लामो समय प्र्याक्टिस पनि गरेको छैन। अब सङ्गीत सिकिसकेपछि कस्तो हुन्छ होइन, सङ्गीत सिकिसकेपछि तातो खबरमा इन्टरभ्यू दिने कि नदिने हो त?
दिने।
ल दर्शकलाई अन्त्यमा के भन्न चाहन्छ त?
जसले मेरो भिडियो हेर्नुहुन्छ प्लिज लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला।
हुन्छ, हाम्रो लागि पनि प्रमोट गरिदिएकोमा है त। हुन्छ, कति मिनट? यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।